खसीको सेसन लिएर आएको छ हामी है। अब
मासु पाकिसक्यो हाम्रो फाइनल्ली। खसी माथि खसी चढिरहेछ। सिङ कत्रो हो यो खसीको त, ल हेर्नुहोस्। ल यता चाहिँ लडीबडी गर्दैछ खसी। Hello guys, welcome back to my YouTube channel BK reaction vlog. र गाइज आज पनि फेरि हामी जाँदैछौँ स्पेसल कहाँ भन्नुहुन्छ भने हामी चाहिँ स्मार्ट कपडा फार्ममा फेरि अर्को खसी लिन जाँदैछौँ गाइज। र हामी चाहिँ अहिले गाडीमा छौँ, गाडीभित्र हाम्रो यता सरहरू हुनुहुन्छ, राहुल सर, यता अब्दुल सर। हामी जाँदैछौँ गाइज। अब गएपछि खसी किनेर, खसी काटेर, खसी ल्याएको सबै भ्लगमा चाहिँ आउँछ। ल राहुल सर, अनि के छ अनि कस्तो लाग्दैछ?
ठिकै छ अब होइन। फेरि योपालि अर्को खसीको सेसन लिएर आएको छ हामी है। अब फेरि त्यही के अरे कफी फेरि के
Smart cobra, smart cobra,
smart काब्रा फार्ममा जाँदैछौँ खसी लिनलाई।
yes, okay okay.
फेरि योपालि अब खासै चाडबाड त केही पनि छैन, यतिकै धेरै पछि खसीको मासु खानु मन लागेर आएछ। ल हेर्दै जाउँ के के हुन्छ, अब देखाउँला अगाडिको भ्यूहरू।
अब्दुल सर के छ, कस्तो लाग्दैछ नि?
एकदम ठिक छ, रमाइलो लाग्दैछ। म त आज फर्स्टै हो, योभन्दा अगाडि गएको नि छैन।
फर्स्टै हो होइन? ल ल ल खत्रै, ल सर खत्रै रमाइलो बवाल ठाउँ छ त्यो चाहिँ होइन।
आज गएर हेरौँला नि के कसो छ,
अनि अब आज जे होस् जे हुन्छ रमाइलो हुनेवाला छ, बवालै हुनेवाला छ होइन?
रमाइलो हुनुहुन्छ एकदम।
होइन?
त्यही आशाले हामी पनि आज लाग्दिउँ जस्तो। ल।
ल मामा कस्तो लाग्दैछ त?
के छ भन्छ, के हो नि यस्तो राम्रै छ भने।
बोल्नु न, बोल्नु, माइक दिएको छ।
अब खासी खोज्दै जाँदैछ, कस्तो खासी पाउँछ, अब खासी पाउँछ कि बाख्री पाउँछ त्यो थाहा होइन, अब
सिङ उम्रिया पाउँछ कि सिङ नउम्रिया पाउँछ है?
हेर्दै।
होइन? ल अब खसी हामी चाहिँ उता फार्ममा गइसकेपछि सम्पूर्ण तपाईँहरूलाई चाहिँ त्यहाँको भ्यू, त्यहाँको नयाँ कुराहरू, खसीहरू सम्पूर्ण देखाउनेछौँ गाइस। र हामी जाँदैछौँ दुईवटा गाडीमा फेरि हामी चाहिँ यो अर्कोमा, अर्को साथीहरू चारजनाको गाडीमा जाँदै हुनुहुन्छ। ल गाइज ओके, हामी फेरि कन्टिन्यू गर्ने नै छौँ। ल गाइज आइपुग्यो है हामी चाहिँ फाइनल्ली खसी फार्ममा आइपुगेछौँ, आइपुगिसकेका छौँ। यहाँ चाहिँ कुकुरहरू रहेछ, कुकुरहरू पनि कराउँदैछ होइन। र हामी चाहिँ फाइनल्ली खसी फार्ममा आइसक्यो गाइज। ल यहाँ कुकुर यति ठुल्ठुलो कुकुर रहेछ। आमा ल हेर्नुहोस् गाइज, यहाँ कुकुर छ यति ठुलो होइन। कुकुर भुकिरहेको छ, अब सायद नयाँ मान्छे आयो भनेर भुकिया हुनसक्छ होइन। र यता हुन्छ खसी फार्म चाहिँ यही पछाडि हो। खसी फार्मभित्र जाँदै हो हामी चाहिँ। खसी फार्म आयो, अब भित्र छिर्यो। गाइज ल खसी नै खसी, तपाईँहरू देख्न सक्नुहुन्छ खसी नै खसी यतातिर। ल गाइज यो चाहिँ खसी है, कति ठुल्ठुलो खसी रहेछ यहाँ त। अह ल म्या आइज, ल ल ल ल ल खसी माथि खसी चढिरहेछ। ल गाइज यो खसी,
यता सुरुदेखि माथि लाने भने यता।
यो त ठुल्ठुलो रहेछ यता। कत्रो पेट हो त्यसको त। यता चाहिँ बाख्री हो क्यारे। ल गाइज कत्रो पेट रहेछ गाइज। ल यो चाहिँ खतरा खालको खसी रहेछ गाइज यो एउटा होइन। त्यो सिङ देख्न सक्नुहुन्छ तपाईँले। आहा सिङ कत्रो हो यो खसीको त। ल हेर्नुहोस्, यो त खसी नै छ, जरायो हो कि यो चाहिँ खसी हो।
मलाई लाग्छ जराए जस्तै लाग्छ। ल यता चाहिँ लडीबडी गर्दैछ खसी, यहाँ चाहिँ लडीबडी गरिरहेछ। ल यता दाना खाने मसिनो बच्चाहरू यो चाहिँ
आज आफ्नै हो खाली सबै।
पानी, ल पानी तताउने तयारी हुँदैछ यहाँ। खसी खुइल्याउन पानी तताउने तयारी हुँदैछ।
पेट ठुलो नभएको हेर्नु दाइ, पेट ठुलो नभएको हेर्नु,
ल यहाँ चाहिँ खसी पक्री
पेट ठुलो नभएको
खसी छान्दैछौँ हामी चाहिँ। कति भागे खसीहरू,
ठिकै छ। त्यो जोखिम थाहा हुन्छ,
खसी छान्दैछौँ गाइजहरू हामी चाहिँ, कुन चाहिँ लाने भनेर। पक्रिनु भयो हाम्रो मामाले।
बोसो छ होला पेट ठुलो, बोसो धेरै नबोस् कि दाइ,
खसी चाहिँ बोसो नभएको ठिक्क पातलो पातलो खालको हामी लाने भनेर हेर्दैछ।
बोसो नभएको हेर्नु, बोसो चाहिएन धेरै, सबैको पेट ठुल्ठुलो छ यार, बोसो धेरै नभएको।
ऊ यो छेउको
कुन चाहिँ
मुन्डी सिङ्गो भयो क्या, त्यो निलो रङलाई यो भने त्यो। ल सिङ नभए खसी।
जोख्नु लाउनु त, बोसो चाहिँ नहोस् कि धेरै, मलाई बोसो त इरिटेट छ,
बोसो त उयो जस्तो होला, हेर्दाखेरि त्यस्तो लागिरह।
बिरामी हुन्छ।
जोख्ने ठिक छ नि,
बेलीमा
हामीले
यही त खायो, तिमीले पनि खायो त।
सुरुमा त रहरले खायो, पछि
भुटाने त्यो भुटान चाहिँ खानै नचाहियो।
ल खसी चोख्दै है गाई चाहिँ
चाँडै त्यो निधार
खसी चोख्दै हो यो चाहिँ। 45 भयो, 44 किलो ठ्याक्कै भएको छ।
44 किलो छ। कतिको सबैको पेट भराएर पेट कम सानो
आफै लिइसकेन कि सोध्ने।
44 केजीको कति हुन्छ यहाँ हिसाब गर्दैछौँ।
अलिकति मिलाएर दिनु भन्नु न।
1276 के 1276 भाउ तपाईँ ठिकै
ठिक छ है,
44 केजीको 1276।
हुन्छ
हजुर।
यो खसीको दाम चाहिँ त्यति रहेको छ,
700।
ठिक छ, हुन्छ ल, हुन्छ। 12 समथिङ 1300।
भनौँ न 1276।
दाइसँग नि होला नि होइन? खोइ भन्छ
पैसा त्यसो
ल गाई यो 1276को खसी हो हामीले झुन्डिसक्यो। ल यस्तो दामी खालको छ, सिङ नभएको मुरुले यो मृग जस्तै हो, तर सिङ नभएको छानेको हामीले चाहिँ।
लामा हान्नुपर्छ क्या यहाँ।
ल खसी फाइनल्ली भयो। ल हामी खसी डोर्याएर लिएर जाँदैछौँ बाहिर अब।
मार्ने लक्षण त होइन, युङमा खाँदै म पापमा
खसीलाई उ लागेको छ यार गाँठी,
खानु त थोरै थोरै खाएको खानु।
दाना खाएर रहेछ बिहान,
धेरै खायो कि अलि सानो
पेट कम भइदियो भए 2-3 केजी कमै हुन्छ। पेटले गर्दाखेरि अहिले।
1276को खसी हो। अब काट्नलाई साथीहरू लिएर आउँदै हुनुहुन्छ। मा काट्न लाने भन्ने होला, कस्तो डराइरहेको छ कि खसी। रेटिङ भित्र भित्र त्यति काट्ने त त्यहीँ लगेर हो, भित्रै हो, भित्रै हो, यहाँ होइन नि, होइन भित्रै हो क्या,
यही हो क्या काट्ने त, यता काटिनुहुन्छ।
होइन भित्र लगेर।
समाउनु पर्छ नि त्यो
यो चाहिँ लोकट रहेछ एउटा होइन, लोकटभित्र जाँदैछौ हिँडेर। म जुम गरेर देखाइरहेको छु है। यो चाहिँ एकदम घना जङ्गलको माझमा यो एउटा फर्म छ होइन, स्मार्ट कब्रा फर्मको भित्र हामी आएछौँ। त्यो चाहिँ भित्र गएर लुकेर बसेँ, मैले भिडियो गरेर देखेर होला सायद। कुखुरा हो, कुखुराको चल्ला रहेछ सानो, भाग्यो त्यो पनि पर गयो, त्यो पनि लुक्न गयो भित्र। आज काट्ने खसी होइन, चट्ट छुट्टीको दिन अब चाहिँ खसी ससी ल हेरिरहेको छ बिचरा, मलाई काट्ने भयो भनेर होला। आज काट्ने खसी चाहिँ यही हो गाइस। हाँस त पुरै आ गरिरहेछ होइन, सायद यसलाई भोक लाग्यो कि म आदेखेर। ल हेर्नुहोस्, यो चाहिँ हाँसहरू कति धेरै छ। ल यो हाँस त पुरै यो बच्चाहरू रहेछ, सायद यसको बच्चाको माया लागेर होला यस्तो गरेको। ल गाइस, यहाँ चाहिँ हाँसै हाँस हाँसै हाँस देख्न सक्नुहुन्छ। कुखुरा, ल यो चाहिँ कुखुरै कुखुरा है गाइस। यो कुखुरा चाहिँ म आज एउटा समात्ने हो, कुखुरा पनि लिएर जाने हो। म लगाउँदैछु कुखुरा। यो लोकल कुखुरा कति मसिनो के, हेर्दाखेरि ठ्याक्कै तित्रा जस्तो, हेर्नु न गाइस कति राम्रो छ है लोकल कुखुरा। यो ठुल्ठुलो चाहिँ लोकट। ल ल गाइस, यहाँ चाहिँ मुजुर पनि रहेछ है। ल यहाँ चाहिँ पुरै खोरभित्र थुनेर राखेको छ होइन, यो मुजुर है गाइस। म चाहिँ यो मुजुर हेर्दैछु। ल गाइस, यो मुजुर है यो चाहिँ। ल गाइस, तपाईँहरूले मुजुर पनि देख्नुभयो होला, मैले मुजुर देखाइसकेको छु। कता जाउँ कता जाउँ कता जाउँ भइरहेछ यो मुजुर। ल हेर्नुहोस्, यसको पुच्छरको पखेटा चाहिँ कस्तो दामी लाग्यो कि मलाई। गाइज म फर्मतिर घुम्दैछु आज, र फर्म घुम्ने पनि खसी पनि एउटा लिएर जाने, कुखुरा पनि लिएर जाने भनेर आएको छौँ हामी 7-8 जना होइन। म खसी फर्म घुमिसकेको छु। अब एकदमै तपाईँहरूलाई कुखुरा मजुर हाँसहरू सबै देखाइसकेको छु। अब चाहिँ खसी ससी काट्ने तयारी हुँदैछ गाइज। ल गाइज, अब खसी लिएर आउँदैछन् साथीहरू। खसी पानी तातिसकेको छ, खसी खुइलाउनको लागि हाम्रो सरले चाहिँ भित्र छिर्यो, अब भित्रको तयारी हुँदैछ।
यो 75 किलोको खसी चाहिँ रेडी भइसकेको छ।
यतातिर
हामी चाहिँ अब खसी ससी काटेर चाहिँ अब यहाँ पकाउन लागिरहेको छौँ गाइज। यहाँ देख्न सक्नुहुन्छ है, यो चाहिँ कराईमा चाहिँ तेल हालेर प्याज हालेर फ्राई हुँदैछ। र यता देख्न सक्नुहुन्छ तपाईँहरूले यो चाहिँ टमाटर, त्यसपछि भने चाहिँ यहाँ चट्ट यो चाहिँ मासु गाइज है, यो चाहिँ भुटन र मासु चट्ट यो भाँडाभरि एक बाटी एक भाँडी यता हुनुहुन्छ हाम्रो, यता ए चलाउँदै हुनुहुन्छ हाम्रो मामा हुनुहुन्छ है यता। मामाले
साथीहरूलाई ल हजुर भन्छ, अब पकाउँदै जाउँ कि कस्तो हुन्छ अब है।
खसीको मासु खतरा बनाउँदै हुनुहुन्छ होइन, होइन त मामा? ल गाइज अब हामी मासु
बनाउने हो, हेरौँ अब कस्तो हुन्छ, खाएपछि थाहा हुन्छ। बेसर हाल्नुपर्छ कि अलिकति?
हजुर
बेसर छ, बेसर ल्याएको
ए बेसार छ। ल गाइज मासु पाक्दैछ हाम्रो। अब पाकिसकेपछि अब खाने हो। र अब बिहान चाहिँ खाना नखाइ आएको हामी, अब खाना नखाइ आएको, अब खाजासाजा खाने हो। यसो भुजासुजा लिएर आज खसीको मासुसँग एकदम चलाउँदैछु म चाहिँ। अब यो मासु पकाउने क्रम जारी छ। अब लगभग आधी घन्टामा चाहिँ हाम्रो मासु रेडी हुन्छ र अब त्यसपछि हामी खाजा खाने हो। ल गाइज मासु स्पेसल पाक्दैछ हाम्रो खसीको मासु। अब खाजा खाने हो मासु पाकेपछि केही समयपछि। अब बिहान चाहिँ हामी खानासाना नखाइआएको, त्यस कारणले अब चट्ट खाजा खाएर मासु सासु लिएर जाने हो, खसीको मासु लिएर जाने। अब केही समयमा मासु पाक्छ। अहिले चाहिँ मजासँग मासु फ्राई हुँदैछ। ल गाइज मासु पाकिसक्यो हाम्रो फाइनल्ली। अब चाहिँ मासु भट्टाभट्टी यहाँ
दुध खाने हो
यार उनीहरूलाई पनि यार सोधेन यार,
भाग लाउने काम भइरहेछ।
उनीहरूलाई त्यो होममार्टको केटाहरू छ नि,
के हुँदैन भने दुध खाने त्यो
आफूलाई पुगेन एक केटाहरूलाई
भयो है।
भयो, त्यति भए हुन्छ, त्यति भए पुग्छ, त्योभन्दा पनि धेरै हाल्नु।
भयो त्यो अब त्यो अहिले खाने
यो अलि खाइदिने होइन।
बरु अलिअलि निकाल्दै पनि हुन्छ, अरूले निकाले पनि हुन्छ, जुन परि परि पहिला यो थोरै थोरै लगिदिने के
ए
त्यहाँ झन्डा गर्नेलाई जसले खाने, त्यो उता झन्डा गर्ने नआउनेलाई अलि यति यति लाने क्या होइन।
ल ठिक छ,
कम बुझ
हालिदिनु अलिकति।
कति हाल्ने
मामा खसीको मासु कस्तो भएछ हौ?
भयो भने उतो भन्नु
पुग्छ।
वाउ,
ल खसीको मासु र चिउरा दालमोट खाँदैछौँ गाइज हामी।
हावा पनि यस्तो दामी आयो।